लागि र हामीले वैदिक सनातन गठबन्धन गरेर वैदिक धर्मावलम्बीहरूलाई एउटा हिन्दू राष्ट्र बनाउने एउटा कल्पना गरेर जुन धेरै लामो समयको दौडानपछि हामीले महासभा गठबन्धन महासभाको एउटा परिकल्पना गरेर यसको केन्द्रबिन्दु कास्कीलाई बनाएर हामीले यो कार्यक्रमको सुरुवात गऱ्यौँ। र यो दौडानमा हामी स्वयं हरेक मन्दिर मन्दिरमा पुगेका छौँ, हरेक गाउँ गाउँमा टोल टोलमा पुगेका छौँ। र अब भनेको हाम्रो जुन लुटिएको र लादिएको धर्मनिरपेक्षतालाई खारेज गर्नको लागि र अब भनेको कास्कीलाई हिन्दू प्रान्त घोषणा गर्नको लागि हामीले यो कल्पना गऱ्यौँ। जस्तै महाराजराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, त्यस्तै जस्तो अब हामीले वैदिक सनातन धर्मको एकीकरण गर्नुपर्छ र यसको केन्द्रबिन्दु गण्डकी प्रदेशको कास्कीलाई बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मूल मन्त्रका साथ हामीहरूले यो एउटा परिकल्पना लिएर आएका छौँ तपाईँहरूको माझमा। र किन ल्याइयो र कसरी ल्याइयो र यसका भावी रणनीतिहरू के हुन् भन्ने हजुरहरूलाई स्पष्ट हुन अत्यन्त जरुरी छ। जस्तै आजभन्दा 81 वर्ष पहिला हाम्रो देशमा कुनै पनि इसाईहरू थिएनन् र हामी 81 वर्ष पहिला हामी विश्वको 17औं स्थानका धनी व्यक्तिहरू थियौँ र जब इसाईहरूले प्रवेश गरे त्यहाँबाट हामीहरूलाई फितलो बनाउँदै गइयो, हरेक तरहबाट हामीहरूलाई कमजोर बनाउने कार्यहरू भयो र उनीहरूले डलरको भाउमा जस्तै आजभन्दा 81 वर्ष अगाडि जुन हाम्रो करेन्सी, हाम्रो नेपाली पैसा भनेको बेलायतको पैसा र हाम्रो पैसामा जम्मा 4 रुपियाँको अन्तर थियो। तर आज हेर्नुहोस्, यिनीहरूले हामीलाई केही दिएको जस्तो र हाम्रो बर्मलुत गरेका छन्। र यिनीहरूले जुन नेपाली वैदिक सनातन धर्म र हिन्दूहरूलाई कुठाराघात गर्दै यिनीहरूले धर्मनिरपेक्षता लादेका छन्। र अब यो धर्मनिरपेक्षतामा हामीले यिनीहरूले कस्तोसम्म गरेका छन्, दलित कोटा अरे, यस्ता दलित कोटाहरू भनेको वैदिक सनातन धर्ममा हुँदैनन्। हामी सम्पूर्ण जात जाति एउटै हौँ। र हामीले के भन्न सकिन्छ भन्दाखेरि हो राज्यले कोटा राखोस् त राखोस्, तर निम्नवर्गीय कोटा राखोस् न, त्यहाँबाट एउटा सक्षम व्यक्ति जाओस् न। शिक्षाको क्षेत्र हेरौँ, हाम्रो विधर्मीहरूले शिक्षाको क्षेत्रलाई पनि व्यावसायिक बनाएका छन्। हेर्नुहोस्, हरेक सङ्घ संस्थाहरू एनजिओ आइएनजिओको माध्यमबाट हामीलाई दिन प्रतिदिन कमजोर बनाइराखेका छन्।